रवि लामिछानेको पक्षमा पिल्लर बनेर उभिए प्रतिपक्षीदेखि सत्तापक्षकै सांसदहरू। रवि लामिछानेलाई संसद भवनभित्र देख्न चाहने नेपालीको सपना छिट्टै पूरा हुँदै सभामुख देवराज घिमिरेलाई भेटेर रविले बुझाए पत्र। सभामुखले निलम्बन फुकुवा नगरे सर्वोच्च अदालत जाने तयारीमा रवि लामिछाने। दर्शकबिन, हिजो भएको प्रतिनिधि सभाको बैठकमा केही रोचक दृश्यहरू देखिए। यसअघि रवि लामिछानेको आलोचना गरेका सत्तापक्षका सांसदहरूले पनि रवि लामिछानेको समर्थनमा आवाज उठाएका थिए भने रवि लामिछानेको विरोध गर्ने चित्रबहादुर केसीदेखि राजेन्द्र लिङ्गदेनसम्मले पनि रवि लामिछानेको पक्षमा आवाज उठाउँदै रविलाई यतिका दिनसम्म किन हिरासतमा राखेको भन्दै सरकारको विरोध गरेका थिए। सबैजनालाई लागेको थियो हिजोको संसद बैठकमा रवि लामिछाने उपस्थित हुनेछन्। त्यही अनुसार उनले तयारी पनि गर्दै थिए। सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवा गरी सदनमा जान दिन अनुरोध गरेका थिए। तर सभामुख देवराज घिमिरेले पत्रबारे थप अध्ययन गर्नुपर्ने भन्दै हिजो निलम्बन फुकुवा गरेनन्। आफ्ना सभापतिमाथि गरिएको राजनीतिक प्रतिशोधलाई संसदको शून्य समयमा उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको थियो। त्यही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेसँग समय पनि मागेका थिए। तर सभामुख देवराज घिमिरेले समय नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विरोध स्वरूप उठेर सभामुखसँग सवाल जवाफ गरेका थिए। अन्तमा सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेरै सदन चलाएपछि साङ्केतिक विरोधका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 15 मिनेट संसद बैठक बहिष्कार गरेको थियो। 15 मिनेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदमा प्रवेश गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै थिए। त्यस लगत्तै संसदको रोस्टममा गएर बोल्ने अवसर पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेर 84 दिनसम्म हिरासतमा राखेको कुरा उठाएका थिए। सिङ्गो राज्य सत्ता एकजना रवि लामिछानेका विरुद्धमा लागेको र उनको संसद पद निलम्बन गर्नकै लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिएको उनले दावी गरेका थिए। उनले यो पनि भनेका थिए, अब सुरुवात भएको छ, सबैको एक एकको सम्पत्ति छानबिन गरिनेछ। गिरिबन्धु, भुटानी शरणार्थी काण्ड लगायतका काण्ड छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गरिनेछ। साथै उनले विश्व राजनीतिमा कुनै पनि नयाँ दलको उदय हुँदै गर्दा त्यो दल 4 चरणबाट गुज्रिने बताएका थिए। एकैछिन सुनौ स्वर्णिम वाग्लेको यो भनाई।
आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ।
नम्बर 2 राजेन्द्र लिङ्गदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टमबाटै रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राख्दा सत्तापक्षका सांसद र उनीहरूको आसेपासेलाई राज्यले कमजोर अनुसन्धान गर्दै उन्मुक्ति दिएको बताएका थिए। साथै उनले एमाले सांसद ऋषिकेश पोखरेलकी श्रीमतीप्रति इङ्गित गर्दै रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राख्ने तर एउटा सांसदको श्रीमती भएकै नाताले सहकारी सञ्चालक जस्तो जिम्मेवार पदमा रहेकी आरोपितलाई एक दिन पनि हिरासतमा बस्नु नपर्ने भन्दै प्रश्न उठाएका थिए। एकैछिन सुन्नुहोस् उनको यो भनाई।
एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त।
नम्बर 3 सीके राउत। जनमत पार्टीका अध्यक्ष समेत रहेका सीके राउत सत्तारूढ दलका नेता हुन्। सत्तारूढ दलको नेता भए तापनि सीके राउतले रवि लामिछानेमाथि राज्यले गरेको विभेद र न्यायपालिकालाई पनि कार्यपालिकाले सञ्चालन गर्न खोजेको भन्दै गम्भीर आरोप लगाएका थिए।
कुन मान्छेलाई हिरासतमा राख्ने, कुन मान्छेलाई अनुसन्धान गर्ने, कुन मान्छेलाई हतकडी लगाउने र कुन मान्छेलाई धरौटीमा छोड्ने र कुन मान्छेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने भन्ने कुरा पनि कार्यपालिकाका मन्त्री र प्रधानमन्त्रीलाई सोधेर मात्र अदालतले फैसला गर्ने गरेको आरोप लगाएका थिए।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
नम्बर 4, स्वतन्त्र सांसद अमरेश कुमार सिंह। अमरेश कुमार सिंह प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध खरो रूपमा उत्रिएका थिए। संसदको रोस्टमबाटै उनले नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले घोक्रो सुकाउँदै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको बारेमा आवाज उठाएको भए तापनि उनीहरू नै सम्मिलित सरकारले सामाजिक सञ्जाल नियमन ऐन जस्तो अभिव्यक्ति स्वतन्त्रताको हक विरुद्धको विधेयक सदनमा ल्याएको भन्दै कडा आपत्ति जनाएका थिए। एकैछिन सुन्नुहोस् उनको यो भनाइ।
सञ्जाललाई नियमन होइन बन्द गर्ने कोसिस किन भइरहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री त्रसित बनाइरहेछ, चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ।
यसरी प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कडा रूपमा आवाज उठाउँदै सरकारको चर्को आलोचना गर्नुका साथसाथै सत्तारूढ दललाई कडा चेतावनी समेत दिएका थिए। दुई तिहाईको दम्भ देखाएर नागरिकलाई पेलेर जनतालाई दुःख दिने काम नगर्नुहोस्, उनीहरूले प्रतिनिधि सभाको रोस्टमबाटै भनेका थिए। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजोको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै देश उन्नतितर्फ अगाडि बढिरहेको र काङ्ग्रेस र आफू सम्मिलित सरकारले देश र जनताको भलो हुने गरी काम गरिरहेको बताएका छन्। सामाजिक सुरक्षा लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति भएको र विशेष गरी विकास निर्माणमा यो 6 महिनाको अवधिमा थुप्रै सुधारका सङ्केत देखिएको उनले दावी गरेका थिए। यसबारेमा तपाईँहरूको भनाइ के छ? रवि लामिछानेको पक्षमा विभिन्न सांसदहरूले दिएको अभिव्यक्ति र प्रधानमन्त्रीको सम्बोधनबारे तपाईँहरूको धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद। रवि लामिछाने बिना नै सदनमा उत्रिँदै राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले भन्यो, रवि लामिछानेको पद निलम्बन विरुद्ध सदनमा खरो रूपमा उत्रनु। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 94 दिन प्रहरीको हिरासतमा बसेर धरौटीमा रिहा भएका रवि लामिछानेको संसद पद निलम्बन परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रानो बिनाको मौरी जस्तै बनेको थियो।